नमस्कार, अत्तरिया अनलाइन टिभीको विशेष संवाद कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म राजकुमार साउद। दर्शकवृन्द, हामीले यो कार्यक्रममा समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। आज हामीसँग हुनुहुन्छ अत्तरिया उद्योग बाणिज्य संघका अध्यक्ष कल्याण सिह बोहरा। उहाँसँग हामीले अत्तरिया उद्योग बाणिज्य संघको विविध विषयवस्तुहरूमा रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँको कार्यकाल त विवादित हो नि एकदमै,
विवादित भन्नाले होइन, अब यसलाई विवादित त होइन, यसलाई विवादित बनाइएको हो कि वास्तवमा म यो भन्दाखेरि विवादितै भएको होइन।
निर्वाचनदेखि नै।
अब यसमा धेरै साथीहरूको कसो भनेपछि हिजोको दिनमा मलाई सबै साथीहरूले समर्थन गरेको, दुइटै भनौँ न, दुईवटा प्यानल भयो नि जो हाम्रो जुन हाम्रो निर्वाचन भयो, निर्वाचनमा मलाई चाहिँ एउटा भनौँ न हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्ष दलबहादुरजीको चाहिँ प्यानलले पनि मलाई समर्थन गरेको र यताको प्यानलले पनि मलाई समर्थन गरेको अवस्था थियो। र जुन अवस्था अब के आयो भनेपछि त्यहाँ मैले पनि मेरो बाध्यता कसो भयो भनेपछि अब अरू साथी पनि भए, मसित लड्ने साथीहरू पनि थियो भनौँ न, चुनाव लड्ने, र ती साथीहरूलाई पनि विश्वास दिनलाई मैले एउटा प्यानल रोज्नुपर्ने थियो र मैले रोज्नै पऱ्यो र मेरो बाध्यता पनि थियो भनौँ न। रोजेर अब त्यो बेला चाहिँ हामी दुईवटा प्यानल भएर हामी चुनाव लड्यौँ। लड्दै गर्दाखेरि केही साथीहरू भनौँ न अब होइन, अब चाहिँ यसलाई जसरी पनि भनौँ हराउनुपर्छ भन्ने लाग्यो भनौँ केही साथीहरू, किनभने ऊ पक्ष लाग्यो भनौँ न, जुनले मलाई समर्थन गरेको थियो पहिले, पछि म यता समर्थन मैले भने आइसकेपछि त्यसपछि उहाँहरूलाई पनि अलिकता कसो कसो लागेर उनीहरू पनि एकदम यसलाई जसरी पनि हराउनुपर्छ भन्ने हिसाबले उहाँ लागेर यहाँको व्यवसायीज्यूहरूले मलाई जे जति बोर्डले भए पनि, थोरै बोर्डले भए पनि मलाई चाहिँ जिताए। र अब हामीले अब कार्यक्रम त एकदमै राम्रो गरेका हौँ, त्यो चाहिँ अहिलेसम्म नभएको उद्योग वाणिज्य सङ्घमा हेर्नुहोस्, हामी जित्दै गर्दाखेरि हामी 2080 असार चाहिँ 23 गते हामी निर्वाचित भयौँ। त्यसपछि लगत्तै हामीले त्यहाँ घेरबार गऱ्यौँ। घेरबार गर्दै गर्दाखेरि पनि हाम्रा अहिले जुन चाहिँ सशस्त्र प्रहरी त्यहाँ आएको छ, कुनै केही उहाँ चाहिँ झन् डिआइजी साहब आएर हामीलाई वृक्षारोपण गर्नुमा हामीलाई सहयोग गरेर जानुभएको, यसभन्दा विगतको जे छ भनेपछि अब धेरै कुराहरू हामीले गर्दै गयौँ। केही नभए पनि केही भएको थिएन, केही त भयो नि त उद्योग वाणिज्य सङ्घमा। त्यो संस्था त मेरो त होइन नि त, सबैको यहाँका उद्योगिक व्यवसायी साथीहरूको
तपाईँले चुनाव लड्दै गर्दाखेरि बाध्यता थियो भन्नुभयो, त्यो कस्तो बाध्यता थियो र त्यो एउटा प्यानलबाट?
बाध्यता भन्नाले अब दुइटै प्यानलमा नजान सक्ने, एउटा प्यानललाई मैले रोज्नुपर्ने। उहाँहरूको भनाइ के थियो भने हामीसित आए भन्ने भनौँ न, हाम्रो वरिष्ठ उपाध्यक्षज्यूको भनाइ पनि ठिक हो, उहाँले भन्नुभएको थियो। यताको साथीहरूको पनि भनाइ हो कि क्या त हामीसित आउनु पऱ्यो या त उतै जा भन्ने कुरा थियो है। अब त्यो कुरामा मैले पनि के हो भनेपछि म हिजोको दिनमा यतै प्यानलबाट लडिरहेको थिएँ, एउटा उम्मेदवार हुने बेला पनि मलाई धेरै साथीहरूले, मेयर साहब लगायत धेरै साथीहरूले मलाई सहयोग गरेका थिए। ती सहयोगी साथीहरूलाई छोडेर त जान मिलेन। अब बिचमै अब मैले काहीँ फट्टा हाल्ने जाने कुरो पनि आउँदैन, एउटा राजनीतिक चरित्र पनि आफूले चाहिँ मैले राख्नुपर्ने हुन्छ। त्यसो भए हुनाले मैले अब यता भने उहाँहरूलाई पनि अलिकति खल्लो लाग्यो हुनाले त्यो बेला अब सबै साथीहरू खनिएकै हुन् म माथि। र अब त्यसपछि त्यो अब एउटा जितिसकेपछि हामी केही साथीहरू आयो, अब आफ्नै साथीहरूले जिते, केही ठुलो कुरो पनि भएन त्यो।
त्यो जित्दै गर्दाखेरि पनि तपाईँले भोट किन्नुभएको र आफैले त्यो आफ्नैले चाहिँ फर्महरू दर्ता गराउनु भएको भन्ने पनि आरोप लागेको थियो त।
होइन, होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। हेर्नुहोस्, व्यवसायले आफैले फर्म दर्ता गरेका छन्। अब कसैलाई अब यो राजनीति हो, हेर्नुहोस्, अब राजनीतिमा
त्यो गलत त भन्नुभयो तपाईँले, गलत भन्दै गर्दाखेरि तपाईँकै प्यानलबाट जित्नुभएको या तपाईँहरूले नै बनाउनु भएको सदस्यले भनेको भोइस पनि अडियो रेकर्ड पनि भिडियो रेकर्ड पनि बाहिरिएको थियो।
गलत हुनु अब उहाँले के भन्यो के गर्यो हेर्नुहोस्, उहाँले ल्यायो होला, उहाँले कसलाई कसले भन्यो, आखिर मैले त उहाँलाई भनेको पनि छैन।
तपाईँहरूले
उहाँले चाहिँ भोइस ल्याउनु भएको छ, त्यो बाहिर ल्याउनु भयो होला, मसित पनि भन्नुभयो उहाँले मलाई भन्नुभयो, मैले उहाँलाई चाहिँ त्यो बहिनीलाई, त्यो हाम्रो यशोदा बहिनीले ल्याए भोइस त्यो, त्यही त होला नि।
उहाँले त्यो भोइसमा उहाँले के भन्नुभएको छ भन्दाखेरि त्यो पहिला चुनावको भन्दा अगाडि निर्वाचनको लागि मात्रै खोलिएका फर्महरू बन्द गर्नुपर्छ अहिले भनेर मलाई टाउको खाइरहेछन्, यो बन्द गर्नुपर्छ तपाईँहरूले भनेर भन्नुभएको छ।
खै अब को गरे के गरे कुन साथीले भने त्यो विषयमा म धेरै जान चाहँदैन हेर्नुहोस्, किनभनेपछि मैले आफूले उहाँलाई भनेको पनि छैन त्यो बहिनीलाई। अब ठिक छ, उहाँले अब लगत्तै कसै साथीले भने होलान्, अब त्यस्तो फर्महरू हामीले नै दर्ता गर्नुपर्ने त्यस्तो आवश्यकता मैले कहीँ देख्दैन, किन त्यो चाहिँ अरू दर्तै भएका फर्म पनि थुप्रै छन्। हामीले पैसा दिएर कसैले दिएर लगाउने हो र ती साथीहरूलाई हामीले भन्ने हो भनेपछि ती फर्म दर्ता गर्ने फर्म त धेरै छन् नि बजारमा, नयाँ दर्ता गर्नुपर्ने त्यस्तो छैन अवस्था त थिएन। तैपनि अब उहाँ बहिनीले अब कहीँबाट होला गरे होला, अब त्यो कुरा उहाँको कुरा हो, मैले त्यसमा म धेरै जान चाहँदैन। उहाँले मैले गरे हो भन्नुहुन्छ, अब कसरी गर्यो के गर्यो कसले मलाई भन्नु लगायो है, म त्यसमा त्यो धेरै कुरा भन्न चाहँदैन। अब अरू चाहिँ भन्नुहोस्।
तपाईँको कार्यकाल तपाईँले निर्वाचित भएर आइसकेपछि उद्योग वाणिज्य सङ्घले के के पाएको छ त अहिले, के के गरिराख्नु भएको छ एक वर्षको भन्दा?
हजुर, एकदम नि एक वर्षको अन्तरालमा हेर्नुहोस्, अब यो चाहिँ विवादका बावजुद पनि हामीले अब विवाद नभइदिए अब धेरै कुरा हुन्थ्यो त्यहाँ, केही कुराहरू विवादले पनि अब हामीलाई अलिकति अल्झेकै हो। तर तैपनि हामीले गर्नुपर्ने काम आउने बित्तिकै भनौँ न, हामी निर्वाचित भएर एक महिनापछि हामीले त्यो घेरबार लगायौँ, त्यसपछि लगत्तै महोत्सव लगायौँ। महोत्सव पनि अहिलेको भन्दा उत्कृष्ट महोत्सव भएकै हो कि बस जसले जे भने पनि त्यसमा अब अलिकता त्यो भयो, त्रुटिहरू भयो होला कि हामीलाई त्रुटिहरू पनि भयो, हामी कसो त्रुटि भयो भनेपछि हामीले निगरानी गर्न अलिकता लाचार गऱ्यौँ, साथीहरूको विश्वास गऱ्यौँ, विश्वासले गर्दाखेरि पनि अलिकता हामीलाई भयो होला त्यो। अब त्यसमा पनि के भयो भने चाहिँ जुन चाहिँ टिकटका कुराहरू छन्, अब भन्नै पर्छ यो कुरा बजारमा आइसकेका कुरा हो, तपाईँहरूले नै लेखेका कुरा हो। अब त्यहाँ एउटा कुरो के हो भनेपछि टिकट समातिसकेपछि त्यहाँ एउटा हाम्रो प्रक्रिया त भएन नि त, कसले राखेको छ त्यहाँ टिकट?
कसको जिम्मेवार थियो भन्ने?
जिम्मेवारी, अब जिम्मेवारी जुन जुन साथीलाई दिएको थियो ती साथीहरूको नाउँमा हामीले उजुरी पनि दियौँ, जिम्मेवारीको आधारले दिएको त हो नि, तिनले गलत गरे भनेर दिए होइन, किन जिम्मेवारी उहाँहरूको थियो नि त, त्यो हिसाबले हामीले दियौँ। त्यसपछि अब पनि अब त्यो चाहिँ
अनि उहाँहरूले तपाईँहरूको बारेमा नाममा चाहिँ किन उजुर दिनुभयो त?
उहाँले उजुरी दिए होइन, उहाँले चाहिँ मलाई चाहिँ उहाँले के भन्नुभयो भनेपछि उहाँले अब केही कुराहरू मलाई भन्नु कि उहाँको सङ्कलनता छ भन्ने, अब त्यो रिसले अब त्यही त हो नि, अब साथीहरूको नाउँमा मैले दिएपछि उहाँले पनि मलाई बयानमा चाहिँ गरेको, मलाई त त्यस्तो चाहिँ गरेको त होइन। बयानमा उहाँले के भने भनेपछि फल्नु पनि हो भनिदिएपछि सोधपुछ त गर्ने हो नि त मलाई पनि, त्यो त केही ठुलो कुरो होइन।
त्यो बयानमा भनेको कुराकानी हो कि तपाईँसँग भएको कुराकानी अडियो रेकर्ड पनि बाहिर आएको थियो नि त।
अनि अडियो रेकर्ड त अब खै मिलेर त यसो हेर्नुहोस्, कार्य समितिसित दुश्मनी गरेर यही मिलेर जाउँ भन्दाखेरि त यस्तो भएको छ, दुश्मनी गरेर जान्छु भनेपछि के हुन्छ ल भन्नुहोस् त।
तपाईँहरूले जसरी त मिलेर जाउँ भनेर भन्नुभएको थियो,
मिलेर जानुको मतलब यो नै टिकट बेचेर खाउँ भनेर मिलेर जानु भनेको त होइन, मैले विवाद नहुने गरेर मिलेर जाउँ साथीहरू है, विवाद आउनु ठिक हुँदैन, यसमा चाहिँ विवाद हुनु हुँदैन, विवाद केही पनि सबै मिलेर जाउँ भन्नु त
तपाईँको त्यो मिलेर जाउँ भन्नुको अर्थ नक्कली टिकट जसले लिया हो, जसले त्यहाँ घुसाएको हो भित्र, उनीहरूलाई चाहिँ मिलेर खोजौँ भन्नु हो कि अब उनीहरूलाई पनि मिलाएर लगेर जाउँ भन्नुभयो?
होइन, त्यस्तो केही पनि होइन। त्यस्तो मेरो मिलेर जाउँ भन्नुको मतलब चाहिँ के हो भने तपाईँहरू मिलेर जानु, विवाद नगर्नुहोस्। विवादमा अब कुरा के छ भने यो विवादले त्यहाँ पुगेको त हो नि, यो केही त्यहाँ धेरै ठुलो चाहिँ ऊ भएको, धेरै ऊ भएको, अब कसले त्यहाँ लिएर राखिदिए। अहिले त कोही अहिलेसम्म पनि अदालतमा कोही मैले कसैले कसैलाई दोष त लगाएको छैन नि त। चारजना मध्ये अहिले पनि ल फल्नाले मात्रै बेचे भने फल्नाबाट मैले टिकट समाते भनेर त कसैले त भनेको छ त, कसैले भनेको छैन।
किन अहिलेसम्म विचाराधीनमै छ त, मुद्दा त चलिरहेकै छ त।
विचाराधीनमा त अब भोलि त दोषी कसलाई, कसै कोही दोषी भएको छैन, दोषी हुनु पऱ्यो नि त, दोषी कसलाई भन्ने? अब
दोषी नभएको खण्डमा त निर्दोष साबित पनि हुनुपर्ने नि त सबै।
त्यो निर्दोष त होला नि, अब भोलि होला नि, अब केही न केही त होला, त्यसको प्रक्रिया होला, अब होला त्यसको।
लामो अवधि त लामो भयो नि त।
अब लामो त यसो भने उनीहरूलाई पनि कसो समस्या भयो भनेपछि श्रीमानजीहरूलाई पनि कसो भयो कि त्यो समस्या कसलाई दोषी बनाउने त, दोषी कोही पनि छैन। जिम्मेवारी भए मान्छेलाई दोषी डाइरेक्ट भन्नु पनि भएन, दोषी ठहरिने कुनै आधार छैन, त्यहाँ कुनै साबुत पनि भएको छैन, कसैले भनेको पनि छैन मैले बच्याउँ भनेर। जिम्मेवारीको आधारमा सबै दोषी छन् भनौँ न, जिम्मेवारीको आधारमा। अब जिम्मेवारीको आधारमा दोषी नभएपछि कसलाई दोषी बनाउने भन्ने उनी पनि अन्यल भएको हुनाले अब यो कुरा अब केही दिनपछि होला, अब केही न केही त होला, निकट निस्कन्छ।
प्रमाण नपुगेको खण्डमा त जसो चारजना भन्नुभयो, चारजना भयो छजना जति भए पनि छजनाको नाममा प्रमाण नपुगेको खण्डमा त अदालतले पनि सबैलाई निर्दोष साबित गरेर बाहिर पठाउनु पर्ने नि त, किन अल्झाइरहेको छ भन्नु?
छजना अब होला नि। अब अहिले अब यो त हेर्नु न, मुद्दा हो, मुद्दा कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले मान्छे भेटिँदैन, कहिले वकिल भेटिँदैन, कहिले न्यायाधीश हुन्न, कहिले यो भन्छ, कहिले यो भन्छ, अब यस्तै त हो मुद्दा। मुद्दा चलिसकेपछि उनलाई त केही मतलब भएन। अब हामीलाई पनि के हो भने चाहिँ बाहिर निस्किसकेपछि अब ठिकै छ नि त, आज भयो ठिकै छ, महिना दिनमा एक दिन धनगढी जाउँला, ल ठिकै छ होला भन्ने, अब त्यतै हो। अब यस्तो यस्तै गरेर यो लम्बिरहेको हो, अब यो मिल्ला, यो पनि अब नमिल्ने कहाँ जानु लास्टमा।
अनि अहिले तपाईँहरूको नाममा मुद्दा चलिरहँदा उद्योग वाणिज्य सङ्घको काम कारवाही चाहिँ के भइरहेछ, कसरी गरिराख्नु भएको छ?
काम कारवाही चाहिँ अब त्यस्तो काम कारवाही हामीले केही पनि चलाएको छैनौँ अहिले। अब जस काम चाहिँ भएकै छ, काम त भएको छ नि त। अस्ति त्यो घरको निर्माण गऱ्यौँ हामीले। अब केही अब त्रुटि होला, त्रुटि भन्नाले केही निर्णयहरू गरेर हामीले गर्नुपर्ने ठाउँमा बिना निर्णय गरेर पनि गर्नुपर्ने बाध्यता छ। केही साथीहरू अब अहिले नबसौँ, बैठकै नबसौँ भन्ने कुरो भयो हुनाले अब त्यसमा पनि बस्लान् साथीहरू, आउलान्, नआएर त कसरी होला र, केही न केही त निकास आउला नि त।
तपाईँहरूको हस्ताक्षर नै नचल्ने भन्ने पनि थियो, त्यो त्यस कारणले गर्दा के समस्या भएको थिएन?
हस्ताक्षर त अब कसले भन्यो हस्ताक्षरै चल्दैन भने त अब त्यस्तो त सुन्नुमा आएर त भएन नि त, कानुनी प्रक्रिया ल्याउनु पऱ्यो नि त।
त्यो सुन्नमा आएको थियो नि त।
सुन्नुमा नआएपछि सुन्नुमा आउनु र त्यो चाहिँ भन्नु त फरक छ नि त।
तपाईँको यो मुद्दा चलिसकेपछि यो चाहिँ अवैधानिक हो, यो चाहिँ हुँदैन, यस्तो चाहिँ गर्ने हुँदैन भन्ने पनि आएको थियो।
ठिक हो, साथीहरूले अवैधानिक भन्छन्, उनीहरूले यसो भन्छन्, उनले कसैले मलाई चोर हो भने, कसैले फटा हो भने, कसैले दुनियाँ भने, बाहिरकोले अब बाहिरको व्यवसायले पनि कसैले भन्लान्, केही साथीहरूले भन्लान् जसले मलाई चिनेका छैनन्, जसले मलाई देखेका छैनन्, ऊ साथीहरू भन्न सक्छन्, नत्र मलाई चिनेको साथीले सायदै नभन्लान्।
तपाईँको उद्योग वाणिज्य सङ्घकै पदाधिकारीले नभने भने बाहिरको व्यवसायहरूले पनि भन्ने
हो कि नै? अब कुरा के हो भनेपछि दसखतै नचल्ने, बैठकै नबस्ने भनेपछि त अदालतबाट त्यस्तो, या त अदालतबाट गलत भएको ठहरिनु पऱ्यो, त्यसपछि चल्दैन, त्यो कुरा मैले माने। या अदालतले चिठी दिइहाल्नु पऱ्यो तपाईँ काम कारवाही रोक्नुहोस् भनेर, त्यस्तो पनि भएको छैन। उहाँले त तपाईँ काम गर्नुहोस्, तपाईँको संस्था हो, किन रोक्नुहुन्छ संस्था भनेको छ त? तपाईँको संस्था हो, यो संस्थामा चाहिँ तपाईँले रोक्ने कुरो छैन। तपाईँको के छ र, यहाँ त सामान्य कुराहरू यो हो, यी कुराहरू केही होलान् भनेपछि त्यो कुरा आफ्नो ठाउँमा छ, त्यो त हुँदै गर्छ नि त। त्यो त काम कारवाही केही कुनै चाहिँ त्यस्तो समस्या छ भने नरोक्दा हुन्छ भनेर अस्ति श्रीमानज्यूले पनि त्यो कुरा चाहिँ भनेर हामीले काम कारवाही कुरा। अब केही साथीहरू हाम्रै भित्रको साथीहरू अब भनौँ न, अब केही अब त्यही त हो नि, यो चाहिँ एकअर्काप्रति अब ऊ भने अब त्यो भयो हुनाले अब त्यो पनि अब भइहाल्ला साथीहरू सबै आउलान्
यो व्यवसायहरूप्रति उद्योग बाणिज्य सङ्घप्रति त्यति नकारात्मकहरू हुनुको कारण चाहिँ के त? यही मुद्दाहरूकै कारणले गर्दा हो त?
हुन्छ। होइन, कुन व्यवसाय त्यस्तो व्यवसाय होइन, त्यस्तो छैन, त्यस्तो छैन।
अहिले त जो व्यवसायले पनि उद्योग बाणिज्य सङ्घको बारेमा
हेर्नु, त्यस्तो खालि यो बनाएका हुन् है। हिजो पनि चाहिँ यसो गरिहाल्ने हुन्, उसो गरिहाल्ने, बिचमा चाहिँ केही साथीहरूले राजनीति गरेकै हुन्, नगरे होइनन्। अवश्य केही साथीहरू, केही राजनीतिक पार्टीहरूले पनि त्यहाँ खेलेकै हुन्, त्यो चाहिँ पक्का हो। खेलेपछि त्यहाँ केही भेटिएन, अब के पाउने त्यहाँ? जहाँसम्म पुगाउनु पुगाइन्छ त्यो
त्यो राजनीति कसले पदाधिकारीभित्रको कि बाहिर
यदि हो पदाधिकारीभित्रलाई अब यसो भयो, पदाधिकारीभित्र पनि कसो भयो भने चाहिँ कसैले कसैले चलाए, कसैले कसैले चलाए, ए त यसो गर है, हुन्छ हजुर, त यसो गर, हुन्छ हजुर, त्यो हुन्छ हुन्छ हजुरमा त्यो त्यहाँ पुग्यो हो। हेर्नुहोस्, त्यो संस्थाभित्र त्यो त्यहाँसम्म पुग्ने चिज पनि होइन। त्यो वास्तवमा त्यही मतलब कि त्यसलाई सेभ ल्यान्डिङ गरेर त्यही भने अब त्यो सेभ ल्यान्डिङ फेरि त्यो मेरो अलग लाग्ला त्यो। तर एउटा कुरो के हो भनेपछि धनगढीमा अस्ति हेर्नुहोस्, तपाईँको धनगढीमा त्यत्रो महोत्सव लाग्यो, टिकट चाहिँ त्यहाँबाट काटेका टिकट ल्याएर उनले बेचे, एउटा कुरो के।
हो तपाईँको
अब यो भन्ने कुरा होइन, मैले भनिरहेको छु कि ती आन्तरिक कुराहरू त यहाँको मिडिया साथीहरू, यहाँको संस्था, यहाँका सबै व्यवसायी साथीहरूले बुझिदिनु पर्ने कुरा हो नि त। किनभने चाहिँ कसले राख्यो त त्यहाँ राखेर आखिर हामीले गलतै गरे भएपछि त त्यो 23 लाख रुपियाँ 24 लाख रुपियाँ फाइदा हुन्छ त। कसैले टिकट काटेकै भएपछि 24 लाख रुपियाँ आजसम्म त भएको थिएन कहिले, जहिले पनि घाटा भएको थियो, पोहोर सालको 23 लाख रुपियाँ घाटा छ भनौँ न, विविध कारणले भयो होला, विगतको चाहिँ हाम्रो यो समस्याको कारणले भयो होला।
योभन्दा अगाडि पनि तपाईँ कार्य समितिमा हुनुहुन्थ्यो, वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, त तपाईँलाई जानकारी होला त्यो विषयमा किन घाटा किन भइरहेको थियो?
नै त्यस्तो यसो भयो जानकारी घाटा त यसो भयो। हेर्नुहोस्, कुरा के हो भनेपछि यसभन्दा विगतमा हामीले यो कोरोनाको जुन चाहिँ कोभिड जुन चाहिँ आयो, यसले गर्दाखेरि त्यो बेला हामीले दुई दुई तिन तिनचोटि त्यहाँ महोत्सव लगायौँ र आएको त्यो बेला एउटा घाटा पनि भयो कि ल, घाटा फाइदा मात्रै भयो होइन। हेर्नुहोस्, त्यो बेला घाटा भयो, त्यो घाटाको जुन चाहिँ भयो त्यो घाटा हुँदै हुँदै गर्दाखेरि यहाँसम्म पुग्यो। हेर्नुहोस्,
त्यसै पनि गत वर्ष त 10 लाख रुपियाँ नाफामै छ भनेर देखाएको थियो पत्रकार सम्मेलनमा,
तैपनि नफामा 10 लाख थियो त तिर्नु त बढी थियो नि त, त्यो बेला त बढी थियो तिर्नु, उठाउनु थियो त अब उठाएन।
उठाउनु पनि थियो त बाँकी त।
त्यही त होइन, हजुरको मार्केटबाट पैसा उठ्दैन, या त पहिले अब आइसकेपछि मात्रै हो, दिने पैसा चाहिँ दिनैपर्छ। अब आउने पैसा त आउँदैन, आउने पैसा त गाह्रो छ नि मान्छे। अब झन् अहिले त हाम्रो उठाउनु पर्ने पैसा झनै मान्छेले होइन तपाईँको त मुद्दा छ, राम्रै मान्छे पनि त्यो किसिमको एउटा वातावरण बनाइदियो कि। तैपनि दिएका छन् हामीलाई, इमान्दारी सोचेर हामीले भनेर धेरैजना साथीहरूले हामीलाई पैसा दिएका छन्। जुन चाहिँ भनौँ न हाम्रो वाणिज्य सङ्घ यो के अरे राष्ट्रिय वाणिज्य ब्याङ्कबाट नै उहाँलाई चाहिँ हामीले मुख्य प्रायोजक बनाएका थियौँ। उहाँले पनि अब ठिक छ तपाईँको केही छैन हामी दिन्छौँ भनेर उहाँले क्लियर भएको छ। अब हामीलाई बिचमा त कस्तो स्थिति आइदियो भनेपछि कुनै साथीहरू भनिदिने पनि भएन कि, कार्य समितिको साथीहरूले गएर ल है चिठी भनेर यो दिएपछि त कोही साथी त्यस्तो नचाहिदिने जस चल्ने त्यस्तो धेरैजना साथी त यो उद्योग वाणिज्य खाली चाहिँ हुनुपर्छ भन्ने पनि अब भनौँ न बिचमा त्यस्ता आवाज पनि हामीले सुन्यौँ। भनेपछि अब त्यो कुरा हुने हेर्नुहोस्, मार्केटमा त के के भन्छन्, कसो कसो भन्छन्, ती कुराको पछि लाग्ने हो भने चाहिँ त कुनै संस्था पनि बन्दैन। कुनै सङ्घ संस्था बन्नलाई अब के हुन्छ भनेपछि केही कुराहरू कहीँनिर सानो त्रुटि भयो भन्दैमा उसलाई चाहिँ मतलब ठुलो बनाएर उसलाई ध्वस्तै पार्ने चाहिँ गर्नु हुँदैन। म जहाँसम्म अरू पनि होलान्, अरू संस्था पनि होलान्, समस्या आउँछ, काम गर्दैमा समस्या आउँछ नि त। त्यो समस्या आयो भन्दैमा त्यो समस्या आएर त्यो समस्या भागेर जाने पनि त्यो पनि त इन्सानियत होइन नि त। त्यसो भए
तपाईँ योभन्दा अगाडि पनि कार्य समितिमा हुनुहुन्थ्यो, तपाईँहरूले 2-3 वटा महोत्सव लगाउनु भयो, अहिले आफू अध्यक्ष हुँदै गर्दाखेरि पनि महोत्सव लगाउनु भयो, अहिले फाइदामा गयो, योभन्दा अगाडि घाटामा गयो। तपाईँ यो के परिवर्तन गर्नुभयो, के देख्नुभयो र तपाईँको अध्यक्ष हुँदाखेरि चाहिँ फाइदामा जाने, तर तपाईँ कार्य समितिमै हुँदाखेरि वरिष्ठ उपाध्यक्ष नै हुँदाखेरि पनि घाटामा गएको अवस्था छ?
मैले घाटामा त यसो छ हेर्नुहोस्, मैले त्यो बेला कुनै जिम्मेवारी पनि पाएको थिइनँ, साथीहरूले जिम्मेवारी लिनुभएको थियो होला है। अब साथीहरूले मेरो म वरिष्ठ उपाध्यक्ष भएको बेला पनि अब साथीहरूले गरिरहेछन् जिम्मेवारी, मैले त्यस्तो कुनै जिम्मेवारी वहन गरेको थिइनँ। र अब भनौँ न कुनै अब के कसरी अब घाटा भयो होला, अब हिजोको दिनमा मैले त्यो घाटा नफा भन्ने कुरो पनि साथीहरूले नै गर्थे, मैले कुनै जिम्मेवारीमा त्यो चाहिँ
कार्य समितिमा अध्यक्ष पछिको पोस्टमा तपाईँ हुनुहुन्थ्यो, तपाईँले त्यस्तो कुराकानी भन्न त सुहाएन नि त।
नै अब त्यस्तो त होला, यसो हुन्छ नि त। अब अध्यक्षले म बाइचान्स ल है वरिष्ठज्यू तपाईँ यो चलाउनुहोस् भनेपछि उसले उसको काम भने त्यति हो, उसले चलाएपछि उसलाई थाहा हुने त हो।
आवाज उठाउन त पायो,
आवाज त अब उठिरहेको थियो त्यो बेला पनि, आवाज भन्नाले अब गलत गरिरहेको छैन, साथीहरू गरिरहेको छ हेर्नुहोस् भनेपछि अब के आवाज उठाएर के त्यहाँ हुन्छ भने त्यो 2 वर्ष अब अहिले त एकजना कर्मचारी छ, त्यो बेला दुईजना कर्मचारी, दुईजना कर्मचारीको महिनाको 40,000 रुपियाँ त्यहाँ दिनुपर्ने उनलाई तलब। अब सालभरिको कति हुन्छ ल भन्नुहोस् त, 12 चौको 48, 5 लाख रुपियाँ त उनले लैजाने भयो, त्यो 2 वर्षको तलब उनलाई दिनुपर्ने। आम्दानी भनेको महोत्सव नै हो त्यहाँ
त्यो त व्यापारीहरूले नवीकरण गरेको दर्ता गरेको पनि होला नि त पैसा त त्यहाँ, त्यसले पनि कर्मचारीहरू त पाल्न सकेला नि भन्नु खोजेको,
छ त, पैसा भयो, पैसाले त उनले छ र नवीकरण गरेको पनि त्यति अब भनौँ न त्यो चुनावको बेला हो नवीकरण गर्ने पनि आल्तो फाल्तो बेला कसैले गर्दैनन् है। अब चुनाव आएपछि अब केही साथीहरू जुर्बुराउँछन् र त्यो गर्छन्, त्यति हो।
आफैले गर्छन् भनौँ त्यसो भए।
आफैले पनि अब गर्छन्, केही साथीहरू आफै पनि गर्छन्, अब आफैले त सबैले गर्दैनन्। अब कसैलाई अब त्यो हेर्नुहोस् राजनीतिमा अब कसैलाई दुई चार साथीहरूलाई कसैले गर्दैन त्यो आफ्नो ठाउँमा छ। अब सबै आफैले गर्ने भन्ने कुरो आउँदैन त्यहाँ। अब केही साथीहरूले त आफैले गरेका छन्, अहिले पनि गरिरहेछन्, अहिले पनि तपाईँको नयाँ फर्म दर्ता भइरहेछन्, साथीहरूले गरिरहेछन् नि। अब त्यसो
यो बजारमा उद्योग वाणिज्य संघ भनेको महोत्सव चलाउनुको लागि मात्रै हो, अरू केही पनि काम गराएको छैन भन्ने पनि चलिरहेको छ। के
किन यो धेरै काम गर्छ हेर्नुहोस्। वास्तवमा म एउटा कुरो यहाँको व्यवसाय साथीलाई के भन्न चाहन्छु भनेपछि उद्योग वाणिज्य सङ्घ भनेको एउटा हामी व्यवसायहरूको छाता सङ्गठन हो, जुन चाहिँ यसले धेरै कुरा गर्न सक्छ। हामी यहाँको नगरपालिकासित लडेर हामी केही उसित पनि लड्न सक्छौँ, हामी मानव हरेक कुरामा यो सरकारसित लड्न सक्छौँ। हामी यो संस्था भनेको अत्तरियामा मात्रै होइन कि देशभरिमा अहिले तपाईँ देशभरिमा 125वटा उद्योग वाणिज्य सङ्घ छ भनेपछि यी उद्योग वाणिज्य सङ्घ त्यत्तिकै भएको छैन, यिनीहरूले धेरै कुरो गरेका छन्, धेरै राम्रो काम पनि गरेका छन्। हामी गर्नेवाला थियौँ, अब बिचमा हाम्रो यो चाहिँ अलिकता भनौँ न यो चाहिँ जुन राजनीतिक भित्र दुनियाँ कचिङ्गल भयो हुनाले र धेरै कुरा गरेका थियौँ त हामीले। पोहोर साल आँखा शिविर हामीले लगायौँ, हामीले अर्को काम गऱ्यौँ। यो अब अहिले नै अस्ति हामीले चाहिँ त्यहाँ कर कार्यालयमा हाम्रो हाकिम साहबलाई भने तपाईँ कहिले हो तपाईँ, अब 2 दिनको कार्यक्रम छ तपाईँलाई, मैले पोहोर साल नै उहाँलाई भनेको थिएँ यसरी राख्नु पऱ्यो सर, हाम्रो चाहिँ अब यो चाहिँ यो भेट सम्बन्धी तालिम सालिम राख्नु पऱ्यो, यसलाई चाहिँ कम्तीमा महिनाको एकचोटि नभएपछि 2 महिनाको एकचोटि गरेर पनि हामीलाई सालभरिमा 2-4 चोटि गर्नुपर्छ भन्ने विचार उहाँले चाहिँ भन्नुभएको थियो। अस्ति मलाई फोन पनि गरिराख्नु भएको थियो, कहिले हो तपाईँ गर्ने भने मैले सर ठिक छ केही दिनपछि गरौँला। किनभने चाहिँ साथीहरू हामी एकजुट नभएपछि त, कार्य समिति एकजुट नभएपछि मैले नै सबैतिर गर्नलाई त एउटा कुरो कुनै सानो खर्च होला, कुनै केही होला, कुनै साथीलाई सम्मान गर्नु पर्ला भनेपछि सबै साथीहरूको सहमति नभएको त हुँदैन। त्यसो भए हुनाले मैले अब सहमति होला त्यसपछि गरौँला भनेर धेरै कुरा छन्। हेर्नुहोस्, यो उद्योग वाणिज्य भनेको सामान्य कुरो हो। म त अहिले 2 वर्ष हो ल, म जस्तो साथी मेरो व्यक्तिगत होइन नि त त्यो संस्था त, त्यो त सबैको साझो हो नि त, यहाँको व्यवसायहरूको संस्था हो त्यो। त्यो संस्थालाई बनाएर मेरो चाहना भनेको के हो भने चाहिँ हेर्नुहोस्, म अब धेरै उद्योग वाणिज्य संघमा यो वरिष्ठ उपाध्यक्ष भएको बेला पनि अब म अरू नभए पनि म यो संस्थाहरूमा गएँ। म एकचोटि तपाईँको उहाँ पनि गएँ, विदेश पनि गएँ यसैको उसकै उसमा सिलसिलामा त्यहाँको उद्योग वाणिज्य सङ्घले हामीलाई स्वागत गरे। त्यहाँको मैले देखेँ स्थिति उहाँको उद्योग वाणिज्य सङ्घको, उहाँको चाहिने मतलब कि सबै कुराहरू भनौँ न। अब यहीँको भनौँ न, अब धनगढीमा तपाईँ जानुहोस् कतिको छ, एकदम व्यवस्थित छ भनेपछि हामी उद्योगी वाणिज्य सङ्घ सबैलाई चन्दा दिने, सबैका घर बनाउने, सबैसित व्यवस्थित गर्ने र आफ्नै संस्था किन नबन्ने भन्ने मेरो चाहना भयो हुनाले म त्योभित्र घुसेको हेर्नुहोस्। र म अध्यक्ष हुनको मेरो खासै कारण पनि त्यही हो, किनभने यो संस्था बनाउनुपर्छ। अब यो अत्तरियामा पनि यत्रो साल बसियो, यत्रो साल व्यवसाय पनि गरेँ र यसलाई चाहिँ बनाउनुपर्छ, कुनै संस्थालाई एउटा केही त गर्नुपर्छ भन्ने हिसाबले म त्यहाँभित्र गएको मान्छे हो। र यहाँ चाहिँ अब कसो भयो भने चाहिँ अब साथीहरूको राजनीति घुसी, कसैलाई त्यो बनिहाल्ने कि भन्ने पिँड, कसैलाई त्यो चाहिँ भनौँ न किन बन्यो भन्ने पिँड, कसैलाई यो अगाडि बढिहाल्ने राजनीति गर्ने हो कि भन्ने पिँड, धेरै पिँड भएन। ती समस्या सबै जोडिएर त्यस्तो यो समस्या आएका हुन्। हेर्नुहोस्,
यो चुनौती के के छन् त यो व्यवस्थित गर्नको लागि? कस्ता चुनौतीहरू?
चुनौती त अब के छन्, हामी कार्य समितिका साथीहरू सबैले एक हुनुपर्छ, सब हुन्छ। के छ चुनौती भने के सब बन्छ त, समस्या त आउँछ नि, समस्यालाई त अगाडि आएको समस्यालाई त समाधान गरेर लैजाने हो नि त। त्यो समस्या देखेर भाग्ने मान्छे भने त इन्सान होइन नि त, ऊ आउँछ नि समस्या त, संस्था हो, संस्थामा आउँछ। ऊ नगरपालिका 20वटा मुद्दा दिएका छन् त, अब ऊ नगरपालिकाले सबैले छोडेर जानु त भएन, त्यहाँ आउँछन् नि समस्या आउँछन्, विपक्षीले हाल्छन्, कसैले हाल्लान्, मुद्दा हाल्छन्, मुद्दा हुन्छन्, अदालत होला, सबै होला नि, के ठुलो कुरा हो त्यो, हाम्रै लागि भने त हो नि, होला त्यहाँ पनि न्याय होला, त्यसपछि आउला क्लियर भएर। तर कुरा के हो भने चाहिँ जुन साथीहरू म के भन्छु भने चाहिँ हामी जिम्मेवारी लिएर जुन साथीहरू आएका छौँ ती साथीहरू एक भएर उद्योग वाणिज्य संघ चलाउनुपर्छ, त्यसलाई बन्द गराउनु हुँदैन। सबै साथीहरू ठिक छ होला, कुनै चिज होला त त्यसको पनि समाधान गरौँ भने हामीले गर्ने चिज त हो नि। कुनै चिज बिगर्छ भने त्यसलाई समात्ने कि त्यसलाई झन् बिगारेर त्यो ध्वस्त पार्ने,
नियम कानुन पनि होला नि।
त्यही त नियम कानुन सम्मत त हुने हो। अब मेरो व्यक्तिगत हिसाबले हुँदैन नि त, नियम कानुन त होला नि त, छ त नियम कानुन पनि।
अब त्यो अहिले त अहिलेको विवाद तपाईँहरूको त यो विवाद बिग्रेको उद्योग बाणिज्य संघका पदाधिकारीहरू दुई धार भएको त महोत्सवदेखि नै हो, नक्कली टिकटकै कारणले गर्दा हो।
होइन होइन, नक्कली टिकट होइन, त्यसभन्दा अगाडिदेखि नै थियो हेर्नुहोस्। तर त्यसभन्दा अगाडि पनि यो मनोनीतको बेलादेखि नै यो लटर पटर लटर पटर गर्ने गर्ने, ल यसो गर्ने उसो गर्ने, कोही यता भने अब मलाई त केही मतलब भएन, म त के सोध्ने भएन, ल यार बनाउनुपर्छ संस्था, राजनीति किन गर्ने, के गुट बनाउने, सबै एउटै हो हामी। अब जितेर आएछौँ, मेरो सोच त त्यो भयो, मैले त कसैलाई गुट र उपगुटको पछि त लागेन नि त, म लाग्यो भए त यस्तो हुनै थिएन, म पनि लाग्थेँ दुई चारजना 10जनालाई, ल भयो तँ पनि यता आयो तँ पनि यता आयो, उनीहरूलाई बनाएर लैजान्थेँ नि त। मेरो सोच त के हो भने अब सबै हामी एउटै हो, बनाउने हो संस्था, संस्था बनाउनुपर्छ भन्ने चाहना मात्रै थियो है मेरो। अब यसमा कहाँ के हो कसो हो कहाँ कहाँबाट के के भयो त्यो के भन्ने हो त्यसलाई त
अब त्यो नक्कली टिकट प्रकरणको के हुने भयो त?
अब त्यो पनि होला नि, त्यसको पनि प्रक्रिया होला, त्यसको पनि मुद्दा गइसकेको छ, मान्छे कोही फेला परेको छैन, हामीले न मुजुल्का बनाएको छौँ त्यहाँ ठाउँमा भनौँ न, साथीहरूले लिएर जाने भित्र लिएर ट्याक्कै त्यत्तिकै राखिदिए।
नै यो मुद्दा गइसकेको छ होइन,
अब हुन्छ नि कुनै घटना घटिसकेपछि त त्यसको मुजुल्का त घटनास्थलमा हुनु पऱ्यो नि त, घटनास्थलमा मुजुल्कै भएको छैन, अब कसले लिएर राखिदिए, लगेर बेलुकी अफिसमा राख्नुपर्ने, मुजुल्का बनाउनु पर्ने, धेरै कुरा गरेर अब त्यो भयो हुनाले त्यो धेरै कुराहरू छ त्यहाँ। अब होला त्यो पनि के न के त होला कि अब जहाँ गयो भने अदालतमा गएर मिल्ने त हो नि, जहाँ गयो भने बिना त्यो भनौँ न कुनै ठाउँमा गएर अदालत पनि त मिलाएरै पठाउने हो, अथवा दोषी बनाएर पठाउला त कसलाई पठाउने हो दोषी? अब समात्ने मान्छे दोषी हुने कुरो पनि भएन एउटा कुरो। अब जसले समातेको छ उसलाई दोषी बनाउने कि अथवा कसैले चाहिँ मतलब कि व्यक्तिगत कसैको हातबाट कसैले समातेको छैन।
त्यो महोत्सवबाट नै हो भवन निर्माण भइरहेको, महोत्सवकै पैसाले।
अब हामीलाई उनले पनि सहयोग गरेका छन्, हामीलाई गोदावरी नगरपालिकाको हाम्रो मेयर साहबले पनि, हाम्रो वीरेन्द्र भट्टजीले पनि एकदम सहयोग गर्नुभएको छ। उहाँले सहयोग गरे हुनाले पनि हाम्रो चाहिँ यो घर बन्या हो अहिले।
अनि त्यो तपाईँहरूको बनेको घर चाहिँ सशस्त्र प्रहरी बलको जमिनमा छ, त्यो कागजात उहाँहरूले पनि देखाइसक्नु भएको छ। अहिलेसम्म त्यो पनि
देखाइराख्नु हुनाले एउटा कुरो के हो भनेपछि म सशस्त्र प्रहरीको उहाँलाई के भन्न चाहन्छु भनेपछि वास्तवमा हेर्नुहोस्, हामीले 2058 सालमा त्यहाँ टहरा बनाएको थियौँ। 2058 सालमा सर तपाईँहरूले पनि देख्नुभयो होला, टहरा थियो त्यहाँ, टहरामा तारबाड हालेको थियो त्यहाँ। त्यो बेला कुनैले विवाद नगरेर खालि एउटा चाहिँ वनले मात्रै विवाद गरेको थियो, वनले चाहिँ त्यो रोकेको थियो है। आखिर त्यो बेलादेखि उहाँहरू कहाँ जानुभएको थियो? उहाँको जग्गा थियो भने चाहिँ उहाँहरूले आएर कब्जा गर्नुपर्ने थिएन भने, त्यत्रो बन्दुकवाला मान्छेसित हामी सक्थ्यौँ भने ल जानुहोस् तपाईँहरू भनेपछि त्यही बेला उठेर जान्थ्यौँ नि त हामी। अनि त्यस्तो टहरा हुँदै त्यत्रो बिल्डिङ बन्यो, त्यो बिल्डिङै पनि त्यो चाहिँ तपाईँको अहिले बल्ल गएर हामीले बल्ल कि बडा मुस्किलले गऱ्यौँ, न त 4-5 वर्ष त त्यत्तिकै रह्यो। पोहोर साल हामीले घेरबार हाल्ने बेला उहाँले विरोध गर्नु पर्थ्यो नि त, ल तपाईँले किन चाहिने मतलब घेरबार हाल्दै हुन्छ हाम्रो जग्गामा भनेर गर्ने किन गर्ने? अनि हामीले लगानी लगाइसकेपछि त्यत्रो घर बनिसकेपछि अब उहाँले हाम्रो भनेर हुन्छ, उहाँको हो भनेपछि त्यो बराबरको जग्गा पछाडि लिए भइहाल्यो नि।
भवन बनाउँदाखेरि त केही रोकावट चाहिँ गरेको थियो।
केही रोकावट भएन, हामीले रोकावट गरेका हौँ, बल्कि उनको भवन बनाउँदाखेरि हामीले चाहिँ रोकावट गरेकै हो। तपाईँ नबनाउनुहोस् भनेर उहाँलाई चाहिँ जो भवन अहिले उहाँले बनाउनु भएको थियो त्यो भवन नबनाउनुहोस् भनेपछि हामीले रोकावट गरेर र केही साथीहरू हामी गएर त्यो भने पनि हो। हाम्रो चाहिँ मतलब कि निवर्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू लगायत हामी गएर ल तपाईँले रोक्नुपर्छ भनेर हामीले भनेका हौँ। अब उहाँले पनि तपाईँले पनि रोक्नुपर्छ भन्ने कुरो आयो होला, त्यो कुरो आफ्नै ठाउँमा छ, तर उहाँले चाहिँ कुनै बेला कहीँनिर रोक्नु भएको छैन अहिलेसम्म।
अहिले त्यो उहाँले चाहिँ त्यो भवन बनाएर छोड्नुभयो नि त त्यहाँ त।
उहाँले पनि बनायो ठिक छ, उहाँले पनि बनाउनु हामीलाई त्यसो केही छैन। उहाँले ब्याडमिन्टन हामीलाई के भन्नुभयो भने चाहिँ हामी ब्याडमिन्टन चाहिँ मतलब कि हल बनाउँछौँ यहाँ, अब यसलाई चाहिँ मतलब कि बनाउनु दिनु पऱ्यो भनेर सहमतिमा उहाँले राम्रै कुरा गरेर त्यो चाहिँ सामान राख्नु दिया हो त्यो बेला। अब राजनीतिक क्रममा उहाँले बनाउनु भयो ठिक छ, उहाँले त्यो बनाएको कुरालाई हामी लिँदैनौँ। उहाँले पनि जाउन्, उहाँको अलग बाटो खोलुन्। उहाँलाई म एउटा मेरो उहाँलाई आग्रह पनि छ, उहाँलाई म भन्नु पनि के चाहन्छु भनेपछि उहाँले ठिक छ जे बनाउनु भएको छ त्यसलाई उनले अलग भेटभाट हालेर अलग बाटोतिर उहाँले चाहिँ आफ्नो बाटो उतातिर खोलेर जानु पऱ्यो। हाम्रो जुन चाहिँ जग्गा छ अहिलेसम्म हामीले गेट बनाएको छौँ, त्यत्रो गेट बनाएर हामीले त्यत्रो छोडेका छौँ र यताबाट हामीले चाहिँ घेरबार हालेर हामीलाई यताबाट उहाँले छोडिदिनुपर्छ। त्यसलाई विवादतिर ल्याउनु हुँदैन हेर्नुहोस्, किनभने चाहिँ यो व्यवसाय हो, यहाँको जनताको हो, त्यो कसै व्यक्तिको होइन। त्यो यो कल्याण सिंह बोहराको भवन होइन नि त, यहाँको व्यक्तिको, यहाँको जनताको हो। त्यो एउटा गोदावरी नगरपालिकाभित्र एउटा यो भनौँ न यो माथिबाट हाम्रो जुन चाहिँ पहाडको एउटा मुटुको उसमा गएको यो जुन चाहिँ उद्योग बाणिज्य सङ्घ छ, यो उद्योग बाणिज्य सङ्घ भनेको यहाँका व्यवसायहरूको हो, यहाँका सबैको। भोलि चाहिँ त्यसमा अब सामान्य कुरा होइन, उहाँले जुन चाहिँ भनिराख्नु भएको छ नि सशस्त्र प्रहरीले हाम्रो हो, यो सामान्य कुरा होइन नि त। भोलि यहाँको जनता उठेपछि के हुन्छ त्यहाँ? हजारौँ मान्छे त्यहाँ जान्छन्। अहिले त हामी चुप्प बसेका, किनभने चाहिँ त्यो ठिक हुँदैन, त्यो विवाद ल्याउनु हुँदैन, काहीँ पनि समाधानतिर जानुपर्छ भन्ने मैले एकदमै सहनशील ल त अस्ति नै बजारबाट ल हाम्रो हो यति वर्षसम्म कहाँ जानुभएको थियो उहाँ?
समाधान कसरी हुने भयो त अब?
समाधान के उहाँले त्यो चाहिँ उहाँले जग्गा नै चाहियो र उहाँको हो भने चाहिँ उता लिए भइहाल्यो नि त। उहाँको पनि त लालपूर्जा त छैन, चलन भोगको कुरा हो। उहाँले 2062 सालमा चलन भोग गर्छु भनेर उहाँले चाहिँ मतलब लिएको जग्गा हो।
उहाँले 2080 सालमा बल्ल अहिले चलाउनु भएको आइरहेको छ उहाँको, 81 सालमा भने यतिको वर्षसम्म किन कहाँ जानुभएको थियो उहाँ? एउटा कुरो के उहाँले पनि त सोचिदिनु पऱ्यो नि त।
यसको विवाद साम्य पार्नलाई के के गर्नुभएको छ अहिलेसम्म?
यहाँको हामीले अस्ति चाहिँ ज्ञापन पत्र पठायौँ, गृहमन्त्रीजी आउनुभएको थियो, यसको विषयमा हामीले चाहिँ मतलब कि मुख्यमन्त्रीज्यूलाई ज्ञापन पत्र दिएका छौँ। अब केही दिनपछि हामी डेलिगेसन गरेर पनि अब यो जानेवाला छौँ। यो विषयमा एकदमै हामी लागेका छौँ। यसलाई चाहिँ उहाँले पनि सोचिदिनुपर्छ र यसलाई विवाद ल्याउने काम चाहिँ उहाँले गरिदिनु हुँदैन। म यहाँको डिआई साहब उहाँहरूलाई पनि मेरो आग्रह छ कि विवाद ल्याउने काम गर्ने हो भने चाहिँ कुनै चिजको पनि के हुन्छ कि विवाद ल्याउने हो भने चाहिँ ठुलो हुन्छ, ठुलो भएपछि केही पनि हुनसक्छ त्यहाँ। भने त्यसलाई त्यतातिर नगरेर यसलाई साम्य पारेर हामीले जुन चाहिँ घर चाहिँ उहाँले बनाइसक्नु भएको छ, ठिकै छ, केही छैन त्यसमा, हामी पनि त्यसमा विवाद गर्दैनौँ। र जुन चाहिँ जग्गा बचेको छ र हामीले गेट बनाएको जग्गाबाट यताबाट हामी घेरबार हालेर अब हामी त्यसलाई आफ्नो एकजमा ल्याउँछौँ।
उद्योग वाणिज्य सङ्घ व्यवसायहरूको हकहितका लागि स्थापित संस्था, तर पछिल्लो समय अत्तरिया बजारमा चोरीका घटनाहरू धेरै भइरहेका छन्। यसको विषयमा उद्योग वाणिज्य सङ्घले के गरिरहेको छ?
यसको लागि त अब हेर्नुहोस्, कुनै अब हामीले जानकारी भएअनुसार अहिलेसम्म त्यस्तो चाहिँ अब भनौँ न हाम्रो उद्योग वाणिज्य सङ्घमा त्यस्तो जानकारी कहीँ पनि आएको छैन। त्यस्तो आएपछि हामी हाम्रो यहाँको चाहिँ भनौँ न यहाँको चाहिँ सुरक्षाकर्मीज्यूहरूसित समन्वय गरेर हामी पनि बरु केही सहयोग गर्ने हामी एकदम उहाँलाई अब त्यस्तो छ भने चाहिँ उहाँले पनि पहल गरिदिनुपर्छ। र यहाँको चाहिँ अब मालाखेती प्रहरी कार्यालय छ यहाँ हाम्रो, उहाँले चाहिँ यसमा एकदमै चासो राखेर यसमा अब कसरी हो के हो त्यो राति भएको छ, त्यो पक्का कुरा हो। अस्ति त्यहाँ एउटा त्यो सुनको पसलमा बिचरा केही नै रहेछ भित्र, केही पाएन भनौँ न, तर फोड्न त फोड्यो नि त, पाएको भए लैजान्थे। तर त्यस्ता घटना भएका छन् यहाँ, नभएका होइनन्। फेरि यो साउन भदौतिर यो घटना बढी हुन्छ जहिले पनि।
यो समस्या समाधान गर्ने जिम्मेवारी त तपाईँहरूको पनि हो नि त।
जिम्मेवारी अब पहल गर्ने हो हामीले, जिम्मेवारी भन्नाले अब हामीले नै लट्ठी समातेर ड्युटी गर्ने कुरा हो।
त्यो त व्यवसायहरूको हकहितका लागि गर्ने।
एकदमै एकदम अब कुनै त्यस्तो साथी पीडित छ भनेपछि अब कसैको त्यस्तो भएको छ चोरी, जस्तै हामीले यहाँ आगजनी भएको थियो, एक दुईजना साथीहरूको आगजनी भएको थियो, उहाँ एकजना त्यो पाण्डे बहिनीको पनि भएको थियो त्यहाँ। अब उहाँहरूलाई हामीले अलिअलि राहत दिने भनेका छौँ, केही पहल गर्नुपर्ने छ हामी गरिदिन्छौँ भनेका छौँ। जस्तै नगरपालिकामा उहाँको दर्ता थिएन अनि त्यसमा हामीले पहल गरिदियौँ, बनाइदिनुपर्छ है तपाईँले गरिदिनुपर्छ, उहाँको चाहिँ इन्सुरेन्स पाउनुहुन्छ उहाँले।
अब यो दर्ताको विषयमा चाहिँ एउटा अर्को कुरा कस्तो आयो भन्नुहुन्छ भने नगरपालिकाले 2 वर्षसम्मको मात्रै कर लिने र दर्ता गराउनु पर्ने भनेर उद्योग वाणिज्य सङ्घलाई जिम्मेवारी दिएको अवस्था छ व्यवसायहरूको बारेमा। तर अहिलेसम्म पनि धेरै व्यवसायहरू चाहिँ दर्ता भएका छैनन् क्या। अस्तिसम्म पनि अनुगमन गर्दाखेरि त्यो व्यवसायहरू दर्तै नभएको।
अब यसो होइन, कुनै अब दर्ता नै हुँदैन भने चाहिँ कसको के लाग्यो है।
उद्योग वाणिज्य सङ्घले चाहिँ
वास्तवमा मैले एक कुरो मैले त्यसमा पनि त्यो विषयमा गर्छु।
जिम्मेवारी तपाईँहरूले लिनुभएको छ।
विगतमा हाम्रो चाहिँ मेयर साहब, विगतका पुराना मेयर साहब सांसदसित हामीले के भनेको भनेपछि त्यो बेला 2073 साल 74 सालमा तपाईँ दर्ता गरिदिनुहोस्, तपाईँ एक सालको लिनुहोस् भन्नु, एक साल लिएर दर्ता गरिदिनुहोस् भन्दाखेरि उहाँले मान्नु भएन। उहाँले के भन्नुभयो भने चाहिँ हुँदै हुँदैन, त्यो हाम्रो कानुनभित्रै छैन, हुँदै हुँदैन, तपाईँले 72 सालदेखि 70 सालमा चाहिँ नगरपालिका आएको हो, त्यो दिनदेखि तपाईँले दर्ता गर्नुपर्छ भनेर उहाँले चाहिँ भन्नुभयो। भनिसकेपछि हामीले दर्ता गरेनौँ भनेपछि कसलाई घटा भयो त? दर्ता त मैले नै गरेको थिइनँ, हेर्नुहोस् मैले अस्ति गरेर गरेँ भनेपछि आखिर नगरपालिकालाई घटा हो नि त त्यो त। उहाँले 74 75 सालमा गरिदियो भने अहिले म 5 वर्षको तिर्थेँ नि त कर, 2000 रुपियाँ कर तिरे पनि म 5 देखि 10,000 रुपियाँ कर तिर्थेँ। भनेपछि यो कुरा त उहाँले बुझ्नुपर्ने हो। अब उहाँ मेयर, योपालिको मेयर साहबले वास्तवमा उहाँले के भन्नुभयो भने ठिकै छ, हिजोको दिनमा जे भयो भयो, हामी 2079मा जितेर आएका हौँ, हामी 2079 सालदेखि हामी कर लिन्छौँ भनेर उहाँले अहिले त्यो तरिकाले उहाँले लिइराख्नु भएको छ। अब लिएको छ, धेरै जसो साथीहरू दर्ता पनि भए। अब कसैले म दर्तै गर्दैन भन्ने कुरो त अब मेरो त के भन्नु छ, त्यसमा त के भन्नु छ है भन्ने कुरो पनि भएन। अब सकेसम्म म त व्यवसाय साथीहरूलाई के भन्छु भने चाहिँ नगरपालिका भनेको पनि हामीलाई भोलि चाहिने चिज, हामीलाई आफ्नो आफ्नै नगरपालिका, हामीले सबै ठाउँमा कर तिरेका छौँ भनेपछि आफ्नै नगरपालिकालाई केही दियौँ भने त हामी केही लिन पनि त पाइला नि त। भनेपछि त्यसो भयो हुनाले म सम्पूर्ण व्यवसाय साथीहरूलाई पनि के भन्न चाहन्छु भनेपछि अब जे चाहिँ आज 7 दिन म चाहिँ म्याद बढाउनु भएको छ, त्यो 7 दिनभित्र न कुनै साथीले गर्नु भएको छैन भने तपाईँहरू दर्ता गरिदिनुहोस्। र जुन चाहिँ अब एउटा यो अब उसो यो चाहिँ कर छुट भन्नाले कर छुट गर्नु भएन, उहाँले जरिमाना छुट गर्छु भन्ने केही कुरा हाम्रो भएको थियो। म अघि कुरा केही कर्मचारी साथीहरूले नमानेर उहाँले चाहिँ अब के के भएको छ त्यो अलिकति त्यसमा अलिक समस्या छ भनेर मैले सुनेको थिएँ। र अब सकेसम्म म नगरपालिकाले पनि के मेरो आग्रह के छ भने चाहिँ उहाँले ठिक छ कर लिनुहोस्, उहाँ एउटा व्यवसायलाई पनि केही राहत दिनुहोस् कि अहिलेको जुन चाहिँ एउटा आर्थिक स्थिति भएको बेला, आर्थिक मन्दी भएको बेलामा केही व्यवसायलाई पनि यहाँको नगरपालिका पनि स्थानीय सरकार हो र उहाँले पनि केही चाहिँ राहत दिनुपर्छ भन्ने हाम्रो चाहिँ एकदमै म उद्योग वाणिज्य सङ्घको तर्फबाट उहाँलाई आग्रह गर्नु चाहन्छु। र किनभने चाहिँ जुन चाहिँ कर त तिर्ने नै हुन् व्यवसायले, तर जरिमाना त केही बचाइदिनु पऱ्यो नि त। यो एउटा स्किम नै लिए जस्तो उहाँले बनाइदिने हो भने चाहिँ यसलाई चाहिँ म उहाँको एकदमै ठुलो चाहिँ राहत हुन्थ्यो।
नगरपालिकाबाट हामीलाई।
यो अन्त्यमा, अब अन्त्यमा उद्योग बाणिज्य संघलाई अझै पनि अलिकति व्यवस्थित बनाउनको लागि सबै व्यापारीहरूको माझमा एकदमै उत्कृष्ट संस्था बनाउनको लागि चुनौतीहरू कस्ता छन् र तपाईँहरूले योजना चाहिँ कस्ता बनाउनु भएको छ?
अब हेर्नुहोस्, हाम्रो योजना भनेको के हो भनेपछि त्यसलाई दुई तला, अहिले त्यो तलतिर हामीले जे बनाएको छौँ त्यो भनेको एउटा मिटिङ हल र एउटा कार्यक्रम गर्ने थलो मात्रै हो। हाम्रो अफिस बनाएको छैन। अफिस मल्लो तलामा 4 कोठा उठाएर हामीले अफिस बनाउने भन्ने सोच छ। मैले हाम्रो यो कार्य समिति लगायत मेरो सोच त्यो माथि र यो जग्गालाई जसरी पनि आफ्नो चलन भोगमा ल्याउने र हाम्रा भएका कार्यक्रम जुन चाहिँ यहाँका व्यवसाय साथीहरूलाई चाहिने कार्यक्रम भनौँ न, तालिमका कार्यक्रम, यस्ता कार्यक्रमहरू हामीले चलाउने भन्ने सोचेका छौँ र पक्का पनि हामी गर्नेछौँ। र यी साथीहरू, व्यवसायी साथीहरूलाई पनि म के भन्न चाहन्छु भनेपछि कुनै सानो तिनो घटना भयो भन्दैमा त्यसको पछि लागेर त्यसलाई चाहिँ नि खैरो खनेर लाग्नुभन्दा पनि के छ त यथावत, के हो त त्यसभित्रको यथावत के हो भनेर चाहिँ म सबै साथीहरूले बुझिदिनु म आग्रह गर्न चाहन्छु। र यहाँको व्यवसायी साथीहरूलाई पनि म के भन्न चाहन्छु भनेपछि यो घर बनिरहेछ, जस्तै कुनै चिज भइरहेछ त्यहाँ भनेपछि कुनै एउटा व्यक्तिको होइन कि त्यो सबै साथी हो। आज म छु, भोलि अर्को साथी जाने हो, भोलि सबैले नेतृत्व गर्ने होला सबै। तर कुरा के हो भनेपछि त्यसलाई बनाउनुतिर जाउँ के। साथीहरूलाई मेरो सबैसित मेरो आग्रह के छ भनेपछि हिजो भनौँ न 1000-1500 रुपियाँ उठाएर पनि हामी घर बनाउँछौँ भनेर केही साथीहरूको भएकै हो, सहयोग गर्छौँ भनेकै हेर्न भने होइन बजारबाट पनि त्यो सहयोग अब हामीलाई तल्लो तल्लो भएको छ। मल्लो तल्लोको लागि हामी बजारमा आउँछौँ। बजारमा आउने केही साथीहरूलाई हामी सहयोग मागेर यहाँको व्यवसायिक साथीहरूको पनि त्यहाँ कम्तीमा उपस्थिति होस् न त्यो घर बनाउनमा। अब त्यो होइन ससुरले लगिहाल्छ, किन लाग्छ ससुरले भने ससुरले गएपछि हाम्रो क्षतिपूर्ति लिन्छौँ नि हामी, त्यत्रो लगानी लगाएर 2 करोड रुपियाँ लगानी लगाएर हामी छोड्छौँ भने चाहिँ ठिक छ, उनीहरूले होला हाम्रो पैसा दियोस् न, 2 करोड रुपियाँ दियोस्,
उसले आफ्नो मेरो जमिनमा बनाएको छ भनेर लैजाँदाखेरि
किन बनाउनु दियो त उसको जमिन? उसको जमिन लालपूर्जा कहाँ छ र उसित पनि लालपूर्जा हुनु पऱ्यो नि त। हामी चाहिँ एउटा कुरो के हो भने चाहिँ चलन भोग भनेको त के हो भने जसले बसोबास गरेको छ, जसले चलन भोगमा लिएको छ उसको जग्गा हुने कि जसले मेरो जग्गा छ भनेर पछि आएर म चलन भोग भनेर हुन्छ?
अनि तपाईँहरूले आफ्नो जग्गामा उनीहरूको भवन चाहिँ किन बनाउनु दिनुभएको त?
त्यो त यसो हेर्नुहोस्, कुरा के हो भनेपछि त्यो पनि उहाँ पनि त्यसलाई लगेर जाने होइनन्। त्यो ब्याडमिन्टन हलहरू हामीलाई खेल्नलाई चाहिने चिज हो, खेल्ने चिज हो। हामीले के सोच्यौँ भनेपछि यो त हामीलाई पनि चाहिन्छ, खेल्ने चिज हो। उहाँले आएर खेल्नुहुन्छ, हामी पनि गएर खेलौँला, यो त सबैलाई चाहिने चिज हो भनेर हामीले सहमत गरे हो। हेर्नुहोस्, त्यो त सबैको लागि चाहिने चिज हो नि त। त्यो कसैले व्यक्ति उठाएर एउटा व्यक्तिले कसैले लैजाने चिज होइन, त्यो यहीँको स्थानीयलाई काम लाग्ने हो। त्यो भोलि पनि कबड्डी हल जस्तै भनेपछि त्यहाँ एउटा ब्याडमिन्टन हल उहाँले बनाइसकेपछि त हामीलाई पनि भोलि काम लाग्ने हो नि त। त्यसो भए हुनाले हामीले त्यसमा चाहिँ सहमति त त्यस्तो केही पनि होइन लिखित, तर उहाँले पनि अब फालिहाल्नुभयो सामान, समझदारीमा चाहिँ ल ठिकै छ नि त भनेर हामीले चाहिँ त्यो विरोध चाहिँ गरेनौँ हामीले।
समझदारी भयो। हुन्छ, धेरै धेरै धन्यवाद हामीलाई यो महत्त्वपूर्ण समय दिनुभएकोमा र उद्योग बाणिज्य सङ्घको विषयमा बजारमा सुनिएका हल्लाहरूको विषयमा तपाईँहरूले जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
ठिक छ, धन्यवाद। यो चाहिँ अत्तरिया खबरलाई र राजकुमार भाइलाई पनि धेरै धेरै धन्यवाद। एउटा बोलाएर यो चाहिँ अत्तरिया खबर परिवारलाई नै मेरो तर्फबाट र उद्योग बाणिज्य संघको तर्फबाट धेरै धेरै धन्यवाद छ। र तपाईँहरूको पनि यसमा एकदमै यो संस्था बनाउनमा तपाईँहरूको पनि ठुलो भूमिका रहनेछ र तपाईँहरूलाई पनि यो चाहिँ चाहिने चिज हो भन्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।